नमस्कार, कार्यक्रम राजनीति र विकासमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, यति बेला उपभोक्ताहरूमा हाहाकार मचिराखेको छ। ग्यास आपूर्ति बन्द गर्ने चेतावनी दिएका छन् ग्यास उद्योगी व्यवसायीहरूले, अनि बजारमा विक्रेताहरूले पनि त्यसमा कृत्रिम अभाव सिर्जना गरेपछि अहिले नै बजारमा खाना पकाउने ग्यासको अभाव भइरहेको छ। अत्यावश्यकीय वस्तुमा हडताल गर्न पाइँदैन भनेर कानुन बनाइएको छ, तर त्यस्ता कानुनहरू कार्यान्वयन हुन नसकेका हुन् वा गर्न नचाहेको हो, बुझ्न नसकिने अवस्था भइरहेको छ। सरकार कानुन कार्यान्वयन गर्छु भन्छ, अनुगमन पनि गरिराखेको भनेर देखाइराखेको छ, तर बजारमा उपभोक्ताले ग्यास पाउन छोडिसकेका छन्। यसैले मानिसहरूमा अत्यावश्यकीय वस्तुको आपूर्ति पनि हुँदैन र त्यस्तो व्यवसायमा लाग्नेहरू पनि आन्दोलन गर्छन्, सरकारलाई धम्क्याउँछन् र चाहिने भन्दा बढी नाफा खान्छन् भनेदेखि उपभोक्ताको हित चाहिँ कसरी संरक्षण हुन्छ त? आज हामी यही सेरोफेरोमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि अधिवक्ता सतीश राज मैनाली स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ सतीशजी।
नमस्ते, स्वागत, धन्यवाद।
सुरुवातमा मैले पृष्ठभूमिमा भने नि, एउटा अत्यावश्यकीय सेवा सरकारले भनेको छ, त्यहाँ हडताल गर्नेलाई चाहिँ जेलसम्मको सजाय हुन्छ कानुनले भनेको छ, होइन? सरकार कानुन कार्यान्वयन गर्नका लागि क्रियाशील छु पनि भनिरहन्छ, तर कहिले ट्याङ्कर व्यवसायीले पनि हडताल गरिदिन्छन्, कहिले बुलेट व्यवसायीहरूले हडताल गरिदिन्छन्। अहिले ग्यास उद्योगीहरूले आन्दोलन गर्ने अनि विक्रेताहरूले पनि ऐक्यबद्धता जनाए, नागरिक चाहिँ समस्यामा छन्। यो हाम्रो पटक पटक दोहोरिरहने समस्या, यसबाट बाहिर निस्किने ठाउँ छ अथवा उद्योगीहरूलाई सहयोग गरेर बस्ने हो सरकारको दायित्व चाहिँ?
यो एकदम विडम्बना भन्नुपर्छ रमेशजी। खास गरी चाहिँ भनौँ न, खास गरी अत्यावश्यक वस्तु अथवा सेवा जुन हामी भन्छौँ त्यसमा कानुनै बनाएर के गरिएको छ, रोक लगाइएको छ। त्यसमा हडताल बन्द आदि इत्यादि हुने गरेर नागरिकलाई तकलिफ हुने गरी कामहरू गर्न पाइन्न भनिन्छ। तर विडम्बना हामीले पटक पटक त्यो देख्दै र भोग्दै आइरहेका छौँ। चाहे त्यो अस्पताल होस्, चाहे त्यो शिक्षाको क्षेत्र होस्, या ग्यास हामीले भर्खर उजागर गर्न खोजेको इस्यु ग्यास नै किन नहोस्। म के जोड्न दिइरहेको छु भन्दा, के जोड्न गइरहेको छु, स्ट्रेस केमा पार्न गइरहेको छु भने यसमा पटक पटक हडताल हुँदा पनि सरकार किन निरीह भइरहेको छ भन्ने चाहिँ मूल विषय हो। यसको पछाडिका केही कारणहरू छन्, तर्कहरू छन्। म के देख्छु भने यो पोलिटिकल नेक्सस जुन छ, खास गरी चाहिँ उद्योगीहरूको, व्यापारीहरूको र अपराधीहरूको पनि है, खास गरी चाहिँ यो कारणले नै के भइरहेछ भन्दा सरकार निरीह भइरहेको छ। कानुन नभएको होइन, कानुन छ
कानुन गर्ने क्षमता सरकारमा नभएको पनि होइन, कानुन कार्यान्वयन गर्ने
छ छ तर सरकारलाई एउटा समस्या के छ भने यदि मैले कारवाही गरेँ भने मैले मेरै कार्यकर्तालाई कारवाही गर्नुपर्छ भन्ने जुन छ त्यो सबभन्दा ठुलो समस्या हो, सबभन्दा ठुलो।
मूल समस्या चाहिँ त्यसो भएदेखि उद्योगी होस्, व्यापारी होस्, अपराधी होस्, कमिसनखोर होस्, भ्रष्टाचारी होस्, तीभन्दा त्यति हुँदाहुँदै पनि कार्यकर्ता छ भने छुट पायो, होइन?
अब ठ्याक्कै त्यसरी नभनौँ, तर के देखिन्छ भने political criminal nexus, political industrialisation त्यो जुन छ नि, त्यसको नेक्सस जुन छ नि, यो नेक्सस यति खतरनाक भएर आइरहेको छ। त्यसले गर्दाखेरि के देखियो भने असाध्यै धेरै अहिलेसम्म त political criminal nexus, political industrialisation nexus देखिन्छ, तर आगामी केही वर्षमा यस्तो हामीले भन्न हामी त टाढा नजाला सायद कि यो पोलिटिकल क्रिमिनल होइन कि क्रिमिनलले नै पोलिटिकल चलाउने खालका कुराहरू पनि त्यो नहोला भन्न सकिन्न। सबभन्दा ठुलो समस्या त्यहाँनिर हो। त्यसले के गर्यो भन्दा त्यसले दण्डहीनता तलैसम्म पुर्यायो है। जब दण्डहीनता तलैसम्म पुर्याउँछ र मैले जे गरे पनि मलाई कारवाही हुँदैन भन्ने खालको कुरो मैले सोध्छु अथवा कुनै एउटा अमुक वर्गले सोध्छ, चाहे त्यो उद्योगी होस्, चाहे त्यो व्यापारी होस्, चाहे त्यो सुदखोर होस्, चाहे त्यो भ्रष्टाचारी होस्, चाहे अथवा यो अपराधी नै किन नहोस्, उसले के सोध्छ भने मैले कारवाही भोग्नु पर्दैन भन्न सोध्छ भनेदेखि त्योभन्दा ठुलो दुर्घटना, त्योभन्दा ठुलो विडम्बना र आम उपभोक्ता भनौँ, आम नागरिकको लागि त्योभन्दा ठुलो चिन्ता र चासो केही पनि हुँदैन। त्यो नै सबभन्दा ठुलो समस्या हो।
अब यो अहिले ग्यास व्यवसायीहरूले, उद्योगीहरूले आन्दोलन गरिरहेका छन् नि, मूलत उद्योगीले आन्दोलन गरिरहेका छन्, व्यवसायीले ऐक्यबद्धता जनाइदिएका छन्। मूलत उनीहरूले राखेका मागहरू हेर्नु भएको छ? कुन चाहिँ कुरा बढी उनीहरूले राख्न हुने कुरा राखिरहेछन्, कुन कुरा चाहिँ अलिकति अनैतिक ढङ्गले आइरहेको छ?
यो पेसागत हकहितको लागि बोल्नु, उनीहरूले आफ्नो व्यावसायिक हितको लागि, सरकारको लागि बोल्नु जायज हो।
तर जहाँसम्म हामीलाई कमिसन यति पर्सेन्टसम्म भएन भने हामी काम गर्दैनौँ अथवा काम बन्द गर्छौँ भन्ने जुन छ त्यो त कुनै पनि हालतले जायज हुन सक्दैन। सबभन्दा ठुलो चुनौती भनेकै त्यही छ, सबभन्दा ठुलो आपत्तिको विषय भनेकै त्यही छ कि उनीहरूको जुन कमिसन वृद्धि गर्नुपर्ने भन्ने जुन माग छ त्यो नै सबभन्दा ठुलो आपत्ति हो जस्तो लाग्छ मलाई चाहिँ। खास गरी अरू त व्यावसायिक हकहितको लागि आवाज उठाउनु ठुलो कुरो भएन, तर मलाई यति पर्सेन्टसम्म यो सुद भएन भने अथवा भनौँ फाइदा मुनाफा भएन भनेदेखि चाहिँ हामी काम गर्दैनौँ भन्ने जुन छ एउटा बुँदा, त्यो बुँदा नै सबभन्दा डरलाग्दो, सबभन्दा आपत्तिजनक नै त्यही हो।
अब जस्तो उनीहरूले व्यवसाय गर्दाखेरि केही समय अगाडि नाकाबन्दी भएको थियो, नाकाबन्दीमा सरकारले सार्वजनिक रूपमा आह्वान पनि गर्यो र बुलेट किनेर व्यवसाय गर्नका लागि, व्यवसाय सञ्चालन गर्नका लागि सरकारले सहजीकरण गर्ने भनेको थियो। अहिले उनीहरूले भारतीय बुलेटहरूको प्रयोग भइरहेको छ, नेपाली बुलेट प्रयोगमा आएन।
हो,
एक ढङ्गले सरकारले आग्रह गरिसकेपछि सरकारको तर्फबाट पनि दायित्व निर्वाह गर्ने कुरामा चाहिँ सरकार चुकेको देखिन्छ, होइन?
निश्चय नै, निश्चय नै। फेरि यदि सरकारले त्यो गर्यो भने हानि कसलाई पुग्ने भयो, समस्या कसलाई आउने भन्दा मेरै कार्यकर्तालाई आउने भयो नि त भन्ने भइसकेपछि सरकार पनि कहाँनिर त्यो अप्ठ्यारोमा परेको छ भन्दा मैले मेरो कार्यकर्तालाई चिढाएर गएँ भने मलाई दुईवटा कुरा घाटा हुन सक्छ। एउटा, मलाई कुनै पनि बेलामा जुन नियमित रूपमा भइरहेको सहयोग त्यो बन्द हुन सक्छ, आर्थिक सहयोग, वा अर्को भोट ब्याङ्कको जुन कुरा हुनसक्छ, यो चाहिँ ग्यास बाहेकको कुरा हो।
आर्थिक सहयोग।
त्यस्तोमा चाहिँ यदि मैले मेरो कार्यकर्ता चिनाएँ भनेदेखि आउने आसन्न निर्वाचनमा म अप्ठ्यारो पर्न सक्छु भन्ने जुन मूल बुझाइ छ, खास गरी सरकार भनेको अमुक हेर्नुहोस्, यो राजनीतिक दलले चलाउने हो। जब राजनीतिक दल नै त्यसमा अलिकति भनौँ न खास गरी किन्चित भएर सोध्दैन र ऊ जवाबदेही जिम्मेवार भएर अगाडि बढ्दैन, मुलुक र मुलुकवासीको हितमा सोचेर अगाडि बढ्दैन र ऊ अमुक वर्गको हितको लागि सोचेर अगाडि हिँड्छ भने त्यो समस्या त आउनु जायजै हो। खास गरी चाहिँ कस्तो विडम्बना हेर्नु, जस्तै आयल निगम भनौँ अथवा ग्यास उद्योग कसले गर्नुपर्छ, नेपाल सरकारसँग गर्नुपर्छ, तर नेपाल सरकारले त्यहाँ ट्याङ्कर हाल्न सक्दैन। हेर्नुहोस्, उसले अरू कसैलाई भाडा थप्न सक्दैन। त्यो के छ, एक खालको सिन्डिकेट जस्तो के यो जुन ग्यास व्यवसायी छन् नि, यो केही अमुक सङ्ख्यामा हातमा अम्लामा गर्न सक्ने खालका केही कम्पनीहरू छन्, त्यो कम्पनीभन्दा बाहिर जान सक्ने अवस्थै छैन अहिले। त्यो जुन छ यो घेरा नतोडिन्जेलसम्म यो घेरा खास गरी तोड्ने कसले, नेपाल सरकारले तोड्ने हो
उनीहरूको खुला प्रतिस्पर्धा सुरक्षित छैन।
होइन। हुनुपर्ने खुला प्रतिस्पर्धा, जब जति प्रतिस्पर्धा भयो त्यति उपभोक्ताले के पाउँछ भने सहजीकरण पाउँछ, सुविधा पाउँछ। तर खोइ खुला प्रतिस्पर्धा छैन नि, देखिएन नि त। यहाँ त के देखियो भने कम्पनीहरू मिलेर के गरियो भन्दाखेरि जस्तै भनौँ न, उनीहरूले हामीलाई यति पर्सेन्ट कमिसन चाहिन्छ भन्ने आन्दोलन गरे, अरू व्यवसायीहरूले सपोर्ट गरे। हेर्नुहोस् है, यो त घेराबन्दी पारेको जस्तो भएन र प्रतिस्पर्धा खोइ त।
जस्तो उनीहरूले बिक्री मूल्यको कुरा उठाएका छन्, होइन?
हो, निश्चय नै मूल्य तोक्ने त सरकारले हो नि त, व्यवसायले त मूल्य तोक्ने होइन, उनीहरूले त
हो, यो मूल्य तोक्ने कुरामा चाहिँ बहस हुने गरेको पनि के छ भनेदेखि एउटा बजारले मूल्य तोक्नुपर्छ भन्ने, अर्को चाहिँ राज्यले मूल्य तोक्नुपर्छ भन्ने, होइन?
हो
यसका विषयमा छुट्टा छुट्टै स्कुलिङ छन्, यसकै मात्रै बहस गर्न पनि सकिन्छ।
सकिन्छ। हो
तर अहिले चाहिँ हामी खुला बजारमा छौँ कि नियन्त्रित व्यवस्थामा छौँ भन्ने पनि हामी कन्फ्युजनमा छौँ।
हो हो
यस्ता पेट्रोलियमदेखि ग्यास लगायतका सामग्रीहरूमा सरकारले मूल्य तोकिराखेको छ, व्यवसायीले चाहिँ यो पनि खुला बजार हो, हामीले तोक्न पाउनुपर्छ भनिरहेका छन्, होइन?
होइन, निश्चय नै यो के हो भने अर्थतन्त्र त खुला बजार तन्त्र नै हो, नीति त हाम्रो खुला बजारै हो।
हो,
तर के छ भने सम्पूर्ण यो अघि नै भनेको जस्तो खास खास व्यवसायहरू पनि हामीले खुला बजारमा छोडिदियौँ भनेदेखि कालान्तरमा गएर त्यसले के गर्न सक्छ भन्दा भयावह अवस्था आउन सक्छ भन्ने भएको भएर राज्यले के गरेको छ भने खास खास सेवा सुविधाहरू चाहिँ नियन्त्रणमा राखेको छ। त्यस अन्तर्गत आयल निगमको पनि कुरा त्यही हो, यो ग्यास पनि त्यसै अन्तर्गत पर्ने भएको कारणले गर्दा योमा मूल्य कसले तोक्छ, मूल्य सरकारले तोक्ने हो, व्यवसायीहरूले त्यो मूल्यबाट थोरै मुनाफा लिने हो। मुनाफा यदि मुनाफा हुन्छ व्यापार गर्ने, नत्र छोड्ने हो नि त। तर यहाँ त त्यस्तो भइरहेको छैन। हेर्नुहोस्, एक सरकारले पनि जुन बजार अनुसारको जुन अहिले आकाशीय मूल्य जुन छ त्यसलाई नियन्त्रण गर्न सकेको छैन र खास मूल्य के हो त, नियन्त्रित मूल्य जुन गर्न सक्नुपर्ने सरकारले खोइ त अध्ययन गरेको, अनुसन्धान गरेको, मूल्य यति तोक्दा ठिक हुन्छ भनेर सरकारले अहिलेसम्म जस्तै उखुको कुरा गरौँ, ग्यासकै कुरा गरौँ, डिजलकै कुरा गरौँ, वैज्ञानिक मूल्याङ्कन खोइ त
होइन, वैज्ञानिक मूल्य निर्धारण चाहिँ उत्पादन लागत यति हो, त्यसपछि बुलेटहरू सहितका ती जति सिलिन्डरहरू छन् त्यसको संरक्षण खर्च यति हो, होइन?
हो यति हो,
अनि बजारसम्म लाने पैसा यति हो र उपभोक्ताले पाउनुपर्ने यतिमा हो,
यति हो, यो हुँदाखेरि उनीहरूलाई यति मार्जिन हुन्छ, यति फाइदा हुन्छ
मार्जिन हुन्छ भनेर चाहिँ पब्लिकले थाहा हुने गरी।
भनेर वैज्ञानिक रूपमा जुन राज्यले तोकिदिनु, निर्धारण गरिदिनु पर्ने खोइ त त्यसमा त राज्य चुकेको छ। यसकै बेनिफिट, यसकै अन्ड्यु बेनिफिट कसले उठाए भन्दा चाहिँ यो जुन व्यापारीहरू छन् उनीहरूले उठाइरहेको छ
जस्तो उद्योगीले चाहिँ बुलेट सञ्चालन गर्न पाउनुपर्ने कुरालाई अथवा विगतमा बुलेटमा लगानी गरेको कुराको संरक्षणलाई चाहिँ सरकारलाई विरोधको विषय बनाइरहेका छन्। ऐक्यबद्धता मात्रै जनाएका व्यवसायीहरूले चाहिँ, विक्रेताहरूले चाहिँ कमिसन बढाउनु पर्यो हामीलाई, बिक्री कमिसन भनेर त्यही थपिदिएका छन्, होइन?
होइन।
अब यो चाहिँ सरकार उपस्थिति नभएको कि उपस्थिति भएर पनि कमजोर भएको कि, जस्तो कार्यकर्ता मात्रै अथवा भन्दा पनि एउटा दलका लागि आफ्नो कार्यकर्ता भन्दा त आम मानिस प्यारो हुनु पर्यो, किनभने कार्यकर्ताको भोट 4-5 लाख होला, 30-35 लाख 40 लाख भोट चाहिँ उसलाई आवश्यक हुन्छ, ल्याइराखेको छ, अझ बढी भोट आवश्यक हुन्छ।
हो हो
अनि आम उपभोक्तालाई चाहिँ मारमा पारेर कार्यकर्ता संरक्षण गर्ने त्यो मूर्खता त गर्दैन नि, देखिदेखि त नदेखिने गरी गर्ला,
होइन, यहाँ रमाइलो के रहेछ भन्दा नि आम उपभोक्ताकै हितमा सोच्नुपर्ने हो राज्यले, राजनीतिक दलहरूले। तर के छ भने हाबी को भइरहेछ भन्दा हाबी चाहिँ राजनीतिक दलका कार्यकर्ताहरू हाबी भइरहेछन्, चाहे त्यो डिलर लिने सम्बन्धमा होस्, चाहे त्यो मूल्य निर्धारण गर्ने क्रममा होस्, चाहे बिक्री गर्ने, यहाँसम्म कि यो ग्यासकै कुरा गर्ने हो भने नि जुन डिलरसिप छ नि स्थानीय बजारमा बेच्ने डिलरसिपलाई त्यसको लागि पनि सहज छैन है। हेर्नुहोस्, त्यसको लागि पनि अप्ठ्यारो छ।
त्यहाँ पनि कार्यकर्ताकै पावर लाग्छ।
त्यसको कार्यकर्ता नभए एउटा एक खालको सपोर्ट भएन भने हुँदैन। जुन भनौँ न एउटा आम उपभोक्ताले ल भाइको साह्रै गाह्रो भयो, म सहज रूपमा यो गर्छु भनेर भन्यो भनेदेखि त्यति सहजै यो पाउने अवस्था छैन है। हेर्नुहोस्, मैले जोड्न किन खोज्दैछु भने काहीँ न काहीँ तपाईँ कुनै न कुनै दलसँग जोडिनु भएन भने तपाईँले जे गर्न खोज्दै हुनुहुन्छ त्यो गर्न सम्भव छैन भन्ने चाहिँ आम जनमानसमा परिसकेको छ। त्यसकै प्रतिफल हो यो जुन अहिले तपाईँले भन्न खोज्नुभएको कुरो। हुनुपर्ने चाहिँ के थियो, कार्यकर्ता थोरै होलान्, पब्लिक त लगभग 3 करोड हुने भए होइन, 3 करोडको हित दिनु पऱ्यो नि त। तर छैन, के भने एक त सङ्गठित छैनन्, सङ्गठित को छ, कार्यकर्ता छ। त्यसले गर्दा सङ्गठित समुदाय छ, त्यसलाई चिढ्याएर पोलिटिकल पार्टीले काम गर्न सक्ने अवस्था नभएको कारणले गर्दा नै दण्डहीनता प्रश्रय पाएको हो कि खास गरी चाहिँ।
त्यस भएदेखि अहिले 28 गतेदेखि त उनीहरूले अनिश्चितकालीन रूपमा चाहिँ आपूर्ति नै ठप्प पार्छौँ भनेर घोषणा गरेका छ, होइन? अब यो घोषणा सरकारले 28 गते आउन एक हप्ता बाँकी रहँदासम्म
यदि
यसमा ठोस कदम चालिसकेको अवस्था छैन, होइन? अब कार्यकर्ता छन्, कारवाही गर्न सक्दिनँ भनेर बस्ला कि त्यसपछि चाहिँ केही न केही गर्ला त? अपेक्षा के गर्ने?
होइन गर्नुपर्छ, सरकार छ मात्रै होइन कि यो इतिहासकै सबभन्दा बलियो सरकार छ।
सरकार छ भनेर
यो हुँदा पनि आम समुदायले सरकार भएको अनुभूत गर्न पाएनन् र जुन विगतमा भोग्दै आएका जुन कठिनाइहरू छन्, समस्याहरू छन्, त्यो नै दोहोऱ्याइयो भनेदेखि के हुन्छ भने आम उपभोक्तामा भनौँ, आम नागरिकमा सरकारप्रति राजनीतिक दलहरूप्रति नै वितृष्णा हुन जान्छ। यदि त्यस्तो भयो भने चाहिँ दुर्भाग्यपूर्ण हुनुहुन्छ फेरि। हेर्नुहोस्, यो त्यस कारणले पनि के गर्नुपर्छ भन्दा सरकारले समयमै यो समस्या निराकरण गर्नको लागि चाहिँ यदि कठोर कदम नचाल्ने यदि हो भनेदेखि र यसलाई प्रश्रय दिँदै जाने हो भनेदेखि चाहिँ यो दुर्भाग्यपूर्ण हुनेछ। यसको नतिजा गलत हुनसक्छ, फरक हुनसक्छ। त्यसलाई नियन्त्रण गर्ने जुन हुन्छ त्यसपछि त्यो चाहिँ गाह्रो हुनसक्छ। यसको अन्ड्यु बेनिफिट अरू कसैले इन्जेक्ट गरिदियो भनेदेखि फेरि त्यहाँनिर समस्या हुनसक्छ। त्यस कारणले
हो। अब जस्तो प्रष्टसँग यति कुरा आइसकेपछि अब हामीले हेर्नुपर्ने पाटो चाहिँ सरकारका कमजोरी के छन्, व्यवसायका कमजोरी चाहिँ के छन् त, होइन? यो ग्यासको आपूर्ति व्यवस्थापनका सन्दर्भमा सरकारले गरेका कमी कमजोरी चाहिँ के हुन् जस्तो लाग्छ?
सबभन्दा ठुलो कुरो त कस्तो छ भने एक भण्डारणको कुरा होलान्, दोस्रो के होला मूल्य निर्धारणको कुरा होलान्, नम्बर 3 त्यसपछि यो वितरण प्रणाली जुन छ नि त्यसमा पनि समस्या छ है। ती तिनटै कुरामा यदि सरकारले सही हिसाबमा हेरेन भनेदेखि ढुवानी आदि इत्यादि छँदैछ।
होइन, ढुवानी भन्दा पनि अहिले चाहिँ सरकारले किन भनेर किनेको, तर सरकारले चलाइदिन नसकेको बुलेट, होइन?
हो हो हो,
त्यसको व्यवस्थापन चाहिँ कसरी गर्ने भन्ने सरकारले पहिलो निर्णय गर्नु पर्यो, होइन?
त्यही त मैले भने नि, खास गरी चाहिँ सरकार पहिला कटिबद्ध भएर के लाग्नु पर्यो, म यो समस्याको निराकरण गर्छु भन्ने लाग्नु पर्यो होइन।
लाग्नु पर्यो।
यसको लागि चाहिँ
यो समस्या आयो, अब यो समस्याबाट बाहिर निस्किँदाखेरि पनि केही कमिसन चाहिँ प्राप्त हुन्छ भन्ने ढङ्गले लाग्नु भएन, होइन?
त्यो भयो भने त फेरि समस्या जिउको त्यो रह्यो नि।
पहिलो प्रश्नता त्यहाँ चाहियो।
पहिलो स्पष्ट नै त्यही चाहियो त, मलाई कहाँबाट कमिसन आउँछ भन्ने यदि सोचेर अगाडि बढ्ने हो भनेदेखि त यो त फेरि कहीँ पुगिन्न, उही जेरी घुमे जस्तो घुमिफिरी रुखलता घुमेको के आइपुग्छ।
अनि तपाईँलाई विश्वास छ हामी चाहिँ काहीँ कमिसन खाँदैनौँ, म कमिसन खान्न, म राज्यको लागि मात्रै काम गर्ने हुँ, देश र जनताको मेरा प्राथमिकता हुन्, त्यसरी काम गर्छु भन्ने कोही मान्छे देख्नु भएको छ?
अहिले पछिल्लो समयमा समस्या छ, तर म के निवेदन गरौँ भन्दा एउटा निश्चित तहसम्मको कमिसन जायज हुन सक्छ, म यहाँलाई भनौँ।
तर कमिसन खोरको रूपमा मलाई यति कमिसन भएन भने हुँदैन भन्ने जुन खालको छ, जस्तै नेपाल बाहेक नेपालमा कमिसन कानुन छैन, तर अन्यत्र त छ नि त फेरि हो। बरु यदि त्यस्तो खालको अवस्था हो भने किन कानुनमा बनाएर अगाडि नजाने त? तर के छ कानुन, हामी के भन्छौँ
कमिसनको व्यवस्थापन गर्ने हो भने पनि कमिसन कसले खान पाउने हो, कमिसन खाने विधि के हो, कति प्रतिशतसम्म म्याक्सिमम खान पाउने हो, होइन, र त्यसको भुक्तानीको प्रक्रिया के हो, होइन?
हो, त्यो हुन्थ्यो नि त, त्यो हुन्थ्यो नि त, एक्ज्याक्टली त्यो सिस्टममा आउँथ्यो कि यदि हामीले कमिसनलाई कानुन बनाएर यसलाई नियमन गर्न सकेको यदि हुन्थ्यो भनेदेखि के हुन्थ्यो भने भन्न चाहिँ के हुन्थ्यो हाम्रोमा,
होइन, त्यसरी कानुन बनायो भने नि कमिसन खाने भनेको एजेन्सिजले हो। अहिले त म तेरो काम गरिदिन्छु भनेर ठ्याक्कै एउटाले खाइदिन्छ नि, बिचौलियाले खान्छ,
त्यो त रोकिन्थ्यो नि त, त्यो रोकिन्थ्यो। बिचौलियाको काम के हुन्थ्यो, रोकिन्थ्यो क्या खास गरी। यदि अहिले त के छ, छाडा भयो नि त, भन्दा मुखले के भन्छ, लिप सर्भिस के छ, हामी कमिसनको कुरा गर्दैनौँ, हामी अत्यन्तै के हुन्छ देश र जनताको लागि काम गर्छौँ भन्ने भएको छ। तर फिटिक्कै डेक चाहिँ के चल्दैन भन्दा यो चल्दैन हो, त्यो समस्या हो कि।
कमिसन बेगर चल्दैन।
यसलाई के गर्नु पर्यो भन्दा यसलाई सिस्टममा ल्याउनु पर्यो।
अब अलिकति के लाउँ है, एउटा सरकारले बुलेट किन भन्यो, चलाइदिन सकेन, सरकारको तर्फबाट कमजोरी भएको छ।
जब सिस्टममा ल्याउँछ, हजुर सकेन, हो हो हो
अर्को वैज्ञानिक मूल्य तोक्नु पर्ने थियो, मूल्य निर्धारण गर्न सकेन, होइन?
निर्धारण हो, त्यो सकेन सकेन। अर्को वितरण
अर्को वितरण प्रणालीलाई व्यवस्थित गर्ने र कुन ठाउँसम्म ढुवानी गर्दाखेरि कति चार्ज लाग्ने हो भन्ने कुरा उसले निर्धारण गर्नु पर्थ्यो,
वैज्ञानिक ढङ्गले निर्धारण गर्ने सकेन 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 हो हो।
त्यसमा सकेन। सरकारले तीनवटा कमजोरी गर्यो। त्यो कमजोरीको फाइदा व्यवसायीले कसरी लिइरहेका छन्?
र उपभोक्ता कसरी मारा परिरहेको छन् भन्ने कुरो त यही आयो नि। जस्तै यो कहाँ देखियो भने नि, व्यापारीले लिएको बेनिफिट कहाँ भयो भने खास सरकारले त्यो जुन बुलेट छ नि त्यो चलाइदिनु पर्ने हो नि त, त्यो चल्न नसकिसकेपछि त्यसको एक जुन खास पहिलादेखि चलाइरहेको छ नि बुलेटहरू, जस्तै चाहे इन्डियन होस् होइन, चाहे केही केही नेपाली बुलेट होस्, नेपाली बुलेट पनि नचलेको होइन, केही केही चलेको छ, तर बढी त इन्डियन नै छन्, हो अधिकांश इन्डियन छ, त्यो पनि त व्यापारी नै हुने भयो नि, अनड्यु बेनिफिट भयो क्या त्यो।
इन्डियन नै छ अधिकांश भनौँ न।
यतापट्टि हाम्रो जुन बुलेट चल्न सकेको अवस्था छैन,
भनेको यो बुलेट रोके बापत पनि कमिसन आइरहेको छ
आउँछ नि त, आउँछ, समस्या त्यही हो,
हो। सरकारका तर्फबाट चाहिँ राज्यका तर्फबाट कमजोरी स्वीकार्य हुँदैन नि, हो कि होइन?
समस्या त्यही छ। राज्यलाई छुटै छैन, राज्यले कमी कमजोरी गर्ने, राज्यले जनताको छे उसको हकमा काम नगर्ने त छुट राज्यलाई थोरै छैन, कसरी छुट हुन्छ?
छुट छैन। अब यहाँनिर तीनवटा विषयमा चाहिँ राज्य चुकेको देखियो।
सिधै सिधै देखिन्छ
अब ल ठिक छ, राज्य चुक्यो, राज्य चुकेको ठाउँमा पनि बुलेट किन भनेको थियो, मैले सकिने त्यो बिक्री गराउँछु अथवा केही भनेर समझदारी गर्नु पर्थ्यो होला, होइन?
होइन, त्यसलाई त सम्बोधन गर्नु पर्यो।
आपूर्ति व्यवस्थापन राज्यका लागि चुनौती हो, त्यसैले त्यो व्यवसायीसँग सल्लाह गर्ने भन्दा पनि आफूले अध्ययन गर्ने र वैज्ञानिक वितरण प्रणाली निर्धारण गर्ने कुरा र त्यो वितरण प्रणालीले मूल्य निर्धारण पनि त्यससँग जोडिएर आइहाल्छ, होइन?
हो हो हो
यदि दुईटा चिज चाहिँ राम्रो मेहनत गरेर गर्ने हो भनेदेखि व्यवसायीलाई त उसले त अत्यावश्यकीय कानुन लाउन सक्छ, उसले उद्योगका मापदण्डहरू निर्धारण गरेर ती उद्योगहरूमा कमी कमजोरी छन् भनेदेखि सिल गर्न सक्छ, होइन?
हो हो,
ती सबै काम गर्नका लागि चाहिँ राज्यलाई रोकेको भनेको त्यही राजनीतिक नेक्ससले हो।
म त त्यही नै देख्छु। हेर्नुहोस्, राजनीतिक नेक्सस, पोलिटिकल नेक्सस र दण्डहीनता, तल्लोसम्म गाडीको ज्वरो। एउटा गीतै छ नि, नेपालमै छ छुट भन्ने जुन गीत छ नि, त्यसले यति मार्मिक होइन, यो एक अन्तरा मात्रै मैले यहाँलाई भन्न चाहेँ, फेरि रिसाउलान् आदि इत्यादि होला होइन, मैले एउटा मात्रै अन्तरा भन्न चाहन्छु, त्यसको यति मार्मिक छ त्यो शब्द।
त्यो त प्रतिबन्धित भयो नि केही दिनलाई त।
हेर्नुहोस्, नेपालमै छ छुट भन्नुको अर्थ यहाँ जे गर तिमीलाई छुट छ है, यहाँ दण्डहीनता छ, यहाँ कानुनको शासन छैन, यहाँ मानवाधिकार छैन, छुट छ। हेर्नुहोस्, त्यो भन्न त्यसलाई त्यो रूपमा मैले बुझेको छु। र त्यही घटना हो, त्यही घटनामा म लिङ्कअप गरौँ, यी लिङ्कअप गरौँ, त्यही छुट भएकै कारणले गर्दाखेरि अहिले यो अवस्थाको सिर्जना भएको हो नि त।
तपाईँ त मानवाधिकार कर्मीको एउटा पृष्ठभूमिबाट आउनु भएको छ, होइन?
अहिलेको जुन विधि यो ग्यासको कुरा हामी गर्दैछौँ, यसको पृष्ठभूमि यदि हामी हेर्छौँ भने जुन छुट जस्तो देखिया छ, जुन दण्डहीनता जस्तो देखिया छ, कारण प्रकारान्तरले त त्यही त देखायो त, त्यस कारणले पनि हो नि त,
अब जस्तो यो मानवाधिकारको पृष्ठभूमिबाट आएको हिसाबले पनि म सोध्दैछु तपाईँलाई, उपभोक्ताहरू समस्यामा पर्नु भनेको त मानवाधिकारको पहिलो उल्लङ्घनको त प्राथमिक बिन्दु हो नि, होइन?
हो नि।
त्यो हाम्रोमा मानवाधिकारका सँग सम्बन्धित यत्रा सङ्गठनहरू छन्, तर यी उपभोक्ताका अधिकारका विषयलाई लिएर नागरिक आन्दोलन बन्दै बन्दैन कहिल्यै पनि। कि कसैलाई जेल हाल्नु पर्यो भनेर दबाब दिनका लागि बन्छ, होइन? कि अरू नै रोम विधान अनुमोदन गर भनेर बन्छ, तर उपभोक्तालाई कुनै पनि अधिकारबाट वञ्चित गर्न पाउँदैनस् भनेर नागरिक आन्दोलन बन्दैन।
कस्तो अचम्म होला होइन?
यसको पछाडिको तर्क के रह्यो भन्दा जहिले पनि मानवाधिकार भनौँ, नागरिक भनौँ, जे भनौँ, समाज भनौँ, यो के एउटा अभियान हो है। हेर्नुहोस्, यो हुनुपर्ने एउटा अभियान, मुभमेन्ट हो। खास गरी यो मुभमेन्ट चाहिँ केमा भर पर्छ भन्दा जति मास त्यसमा होइन सहभागितामा भर पर्छ। तर के चाहिँ हुँदैन भने यस्तो खालकोमा यो स्वतःस्फूर्त भएर आयो भने हुने हो, होइन भने यसलाई यो इस्युजहरूलाई अहिले हामी कुरा गर्दैछौँ, यो इस्युजमा कसैले पनि आर्थिक रूपमा ल तिमीहरू यसमा काम गर हामी सपोर्ट गर्छौँ भन्ने हिसाबले कोही पनि नआउने कारणले गर्दाखेरि यो ओझेलमा परेको हो। जस्तै अब यहाँले भन्नुभयो खास खास विषयहरू, त्यसमा के छन् भने के डोनर एजेन्सीको के छ इन्ट्रेस्ट छ, इन्ट्रेस्ट भएको कारणले गर्दा तिमी यसमा गर, यो इस्युजमा गऱ्यौ भने हामी सपोर्ट गर्छौँ। त्यस कारणले के हुन्छ भने त्यसमा अलिक धेरै अभियान भएन,
भनेको हाम्रोमा स्वस्फूर्त नागरिक अभियानै चलेन
कहिले पनि हुँदै भएन, कहिले पनि हुँदै भएन। यो मुभमेन्ट हुँदै मानव अधिकारको, उपभोक्ता अधिकारको भनौँ, मानव अधिकारको कुरा गरौँ, यो कहिले पनि के भएन भन्दा खास गरी चाहिँ यो अधिकारवादी दृष्टिकोणबाट हेर्दै हेरिएन, यो इन्स्ट्रुमेन्टलाइज गरियो भनिन्छौँ क्या हामी चाहिँ।
हो। यहाँनिर चाहिँ राजनीति शास्त्र हो, यसमा चाहिँ राजनीति शास्त्रले पनि त्यो फाइभ एरिनाज अफ डेमोक्रेसी भनेर यो नागरिक समाजलाई राख्छ नि।
हो हो
नागरिक समाजका कमी कमजोरी पनि उसले बताएको छ।
हो हो
त्यसमा चाहिँ नागरिक समाजमा लाग्नेहरू कहिल्यै पनि धनाढ्यहरू पनि लाग्दैनन्, गरिबहरू पनि लाग्दैनन्, मध्यम वर्गका लाग्छन्। यिनले धनाढ्यको हित र गरिबलाई प्रति सान्त्वना लिने कुरा गर्छन्, तर यिनीहरूको नेक्सस चाहिँ जहिले पनि इन्टरनेसनल एजेन्सिजहरूसँग हुन्छ है भन्छ नि।
अब त हो, भएकै त्यही हो त, भएकै त त्यही हो त।
वास्तविकता रहेछ यो, होइन?
जस्तो अघि यहाँले के के थिमहरू भन्नुभयो मानवाधिकारको अथवा उपभोक्ताको हिसाबले हेर्दाखेरि खास खास थिम अघि तपाईँले जुन निवेदन गर्नुभयो त्यो थिमहरूमा के छ भन्दा चाहिँ यो केही एजेन्सिजहरूको, डोनर एजेन्सीहरूको के छ इन्ट्रेस्ट छ। हेर्नुहोस्, तिमी यसमा काम गर, हामी के गर्छौँ भन्दा सपोर्ट गर्छौँ। त्यसले गर्दा के भयो, यो इन्स्ट्रुमेन्टलाइज बजारीकरण भयो कि अधिकारको, तर उपभोक्ताको अधिकारको कहिले पनि त्यो रूपमा आउँदै आएन। हेर्नुहोस्, त्यो कारणले गर्दा उपभोक्ता अधिकार जहिले पनि के पर्यो भन्दा पछाडि पर्यो। म निवेदन गरौँ, अहिले पनि हाम्रै यो विद्यमान ऐनले पनि के भन्छ भने उपभोक्ताको यदि हक अधिकार कुण्ठित भयो भने क्षतिपूर्तिको कुराहरू छन् नि त, तर खोइ त क्षतिपूर्तिको कुराहरू आवाज उठेको त्यो हदसम्मको। राष्ट्रिय मानवाधिकार आयोग छ, मानवाधिकार आयोगको प्राथमिकता उसले हेर्दै नहेरेको भन्ने चाहिँ होइन, हेरेको छ, तर जुन रूपमा अघि यहाँले भन्नुभएको अधिकारहरू हेरिया छ, तर उपभोक्तालाई त खोइ त हेरेको त
होइन, उनले पनि तिनै डोनरहरूबाट चल्ने एजेन्सिजहरूले तयार पारेका रिपोर्टहरूमा केन्द्रित भएर ज्यादा हेरेको हो कि जस्तो देखिन्छ। मानवाधिकार आयोगले पनि उसले उपभोक्ताका अधिकारका सन्दर्भमा मानिसहरूको न्यूनतम अधिकार जहाँ पुग्नुपर्ने हो नि, त्यो पुग्न नसकेका सवालमा ऊ पुग्न त्यति आफ्नो पहुँच देखाइरहेको छैन।
उसले यसको पछाडि एउटा
उसले चाहिँ कुनै ठाउँमा घटना भयो भने अध्ययन गर्छ, होइन, मानवाधिकार सम्बन्धी उजुरी हेर्छ अनि उजुरीका आधारमा ऊ प्रतिवेदन तयार पार्छ। यही होइन हाम्रो कमजोरी?
एकदम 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 म थोरै यहाँलाई अलिकति निवेदन के गरौँ भन्दाखेरि खास गरी चाहिँ यो अधिकारवादी दृष्टिकोणले यदि हामी हेर्छौँ यो उपभोक्ता अधिकारलाई भन्दाखेरि चाहिँ यो हामीले भन्दै गरेका कुराहरू चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार अन्तर्गत पर्छन् र यो इन्टायर मानवाधिकारवादी दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ यसलाई चाहिँ दोस्रो दर्जामा राखिएको जस्तो देखिन्छ कि यद्यपि यो इक्वल हुनुपर्ने हो, जहिले पनि आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार चाहिँ प्राथमिकतामा परेन।
परेन
प्राथमिकतामा के पर्यो भन्दा व्यक्तिको नागरिक तथा राजनीतिक अधिकार जुन छ त्यो चाहिँ जहिले पनि के पर्यो भन्दा प्राथमिकतामा परेको कारणले गर्दा के भयो भन्दा मानवाधिकार आयोगले पनि त्यसैमा बढी काम गरेको देखिन्छ र अन्य जति पनि मानवाधिकार क्षेत्रमा अथवा यही भनौँ न यति यसमा यो उपभोक्ताको हक हितको लागि नबोलेको कारण पनि के हो भने यो आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार अलिकति कठिन छ, यसमा अलि बढी मेहनत गर्नुपर्छ अनि हामी त्यो हदसम्मको मेहनत गर्ने अवस्थाका मानिस अलिक कम रहेछौँ।
अधिकार होइन। जब एउटा व्यक्ति पर्छ
हेर्नुहोस्, त्यो कारणले गर्दा के भयो, त्यो कारणले गर्दा के भयो भन्दा चाहिँ यो ओझेलमा परेको हो कि बा यो त्यति धेरै सुनवाई नभएको हो कि भन्ने जस्तो पर्नु स्वाभाविकै हो। यसको पछाडिको तर्क भनेको चाहिँ यो आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार मातहतको रहने भएको कारणले गर्दाखेरि चाहिँ यो कम प्राथमिकतामा पर्यो। त्यसले गर्दा मानवाधिकार आयोग पनि बोलेन र अरू जुन डोनर एजेन्सी छ उसको पनि प्राथमिकतामा नपरेको कारण चाहिँ त्यो।
परेन। कारण अब एउटा व्यक्ति स्वस्थ भएर बाँच्न सक्दैन भने, होइन, अनि निर्धक्क भएर सोच्न सक्दैन भनेदेखि अनि ती नागरिक अधिकारका विषयमा त उजुरी गर्ने, त्यसपछि लड्ने भनेको त सेकेन्डरी कुरा हो नि।
एक्ज्याक्टली हो हो
एउटा मानवीयताको दृष्टिकोणले हेर्ने हो भने चाहिँ जहाँ मानवीयताको कुरा चाहिँ ओझेलमा पर्छ अनि मानवीयता बाँचिसकेपछि अन्य अधिकारहरू जसरी उपभोग गर्नुपर्ने हुन्छ ती कुरा चाहिँ मानवाधिकारको सवाल हुन्छन् भने त
हो, निश्चय नै। अहिले पछिल्लो समयमा अलिकति के भएको छ भन्दा थोरै सुधारिएर आएको छ, म त्यो निवेदन गरौँ। जस्तै जीवनको अधिकार जुन छ त्यसको अन्तर्गत स्वच्छ वातावरणका कुराहरू होइन, स्वच्छ खानाका कुराहरू होइन, स्वास्थ्यका कुराहरू, शिक्षाका कुराहरू, साथमा खाद्य सम्प्रभुताका कुराहरू, यो आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार यदि कुण्ठित भयो भने त्यसले राइट टु लाइफमा हिट गर्छ है भनेर स्वच्छ वायुको, वातावरणको, सम्प्रभुको, खाद्य सम्प्रभु लगायतका कुराहरूलाई पनि यो राइट टु लाइफसँग लिङ्कअप गरेर जुन अहिले पछिल्लो समयमा आइरहेछ त्यो चाहिँ अलिकति भनौँ सकारात्मक छ।
खाद्य सम्प्रभुताका कुराहरू होइन,
तर खास समस्या
तर त्यो सकारात्मक कहाँ भयो भन्दा संविधानको मौलिक हक आयो, त्यसअनुरूप कानुन बने, त्यतिमा सीमित भयो।
एक्ज्याक्टली यसलाई
उपभोग गर्ने कुरा र नागरिकमा त्यो डेलिभरी गर्ने कुरा चाहिँ आएन।
हो, यो आर्थिक सामाजिक सांस्कृतिक अधिकारको हकमा चाहिँ राज्य नै बढी जवाबदेही हुनुपर्छ। अरूको हकमा पनि हो, तर यसको हकमा चाहिँ राज्य नै बढी जिम्मेवार हुनुपर्छ। यिनीहरू राज्य चुकेको कारणले गर्दाखेरि चाहिँ अहिले जुन समस्या हामी चर्चा गर्दैछौँ यो चर्चाको कारण चाहिँ राज्य त्यहाँनिर चुकेको छ। आर्थिक सामाजिक सांस्कृतिक अधिकारको प्रत्याभूत गर्ने जुन राज्यको प्रथम प्राथमिकता हो, शिक्षा, स्वास्थ्य, रोजगार लगायतको यसो दैनिक उपभोग्य सामग्रीहरूको लगायतको कुरो जुन छ त्यसमा चाहिँ राज्य चुकेको कारणले गर्दाखेरि चाहिँ अहिले हामी छलफल गरेर विषय त्यही भएर त्यसैको एउटा भनौँ न बाई प्रोडक्ट त हो खास गरी चाहिँ। त्यस कारणले गर्दाखेरि
अब आधारभूत अधिकार हो नि, मान्छेले पकाएर खाना पाउनु पर्यो होइन, यो कुनै कानुनमा लेख्नुपर्ने जरुरीको कुरा पनि होइन।
एक्ज्याक्टली आवश्यकै छैन। हो
नागरिक अधिकार भनेको चाहिँ आफै सिर्जना हुने अधिकार हो नि होइन।
हो हो हो
यो चाहिँ कुनै कानुनले स्थापित गरिदिएपछि हुने, नगरिदियो भने नहुने भन्ने त हुँदैन। इभन कानुन पनि छ हामीसँग होइन, भएको कानुन कार्यान्वयन हुँदैन।
छ छ
अनि राज्यले सरकार बलियो छ भनेर हामी भन्छौँ कि बलियो सरकार त त्यो हो जसले नागरिक अधिकारका सन्दर्भमा चाहिँ क्वेसन उठ्ने ठाउँ दिँदैन। अनि नागरिकहरूले अविश्वास गरेर प्रश्न गरे भनेदेखि त सरकार त कमजोर हुन थाल्यो नि त्यहाँबाट होइन।
हो, निश्चय नै होइन। यो अविश्वास सरकारप्रतिको अविश्वास हुन्छ। यदि साँच्चीकै अहिले यो समस्या त्यो रूपमा आयो भने ग्यासको जुन सिलिन्डर भनौँ न उपभोक्ताले पाउन छोड्यो भने यसले के दिन्छ भन्दा सरकार अहिलेको जस्तो यति ऐतिहासिक रूपमा बलियो सरकारले पनि त्यसलाई सम्बोधन गर्न समय लगायो भने सम्बोधन त गर्छ, सम्बोधन गर्न यदि समय लगायो भनेदेखि त्यो चाहिँ राजनैतिक दुर्घटना हुने सक्नेतिर पनि जान्छ है। हेर्नुहोस्,
होइन, सरकार त समस्या नआउँदासम्म सम्बोधन गर्दैन।
सुतेर बस्छ 11 मिनटसम्म, 11th आवरसम्म सुतेर बस्छ। हेर्नुहोस्,
डाक्टरले आन्दोलन गरेर सेवा बहिष्कार गरिसक्छन्, बल्ल वार्ता गर्छ। व्यवसायीहरूले पनि यो 28 गतेदेखि अनिश्चितकालीन बन्द भने नि, अब बन्द गरेपछि गर्दा सायद वार्ता होइन।
हो यो ताज्जुब छ। हेर्नुहोस्,
अब यो जब कुनै सरकारको बलियोपन भनेको त्यति बेला स्थापित हुन्छ जति बेला सरकारमाथि प्रश्न उठ्ने ठाउँ कम र सरकारका नीति कार्यक्रम योजनाहरूमा चाहिँ नागरिकको समर्थन ज्यादा, सहभागिता सहितको समर्थन होइन।
हो हो, समर्थन र सहभागिता ज्यादा हुन्छ। हो
अब यो दुईटा चिज हुनको लागि त सरकारले त फलाना ठाउँमा समस्या आउँदैछ, त्यसको व्यवस्थापन यसरी हुन्छ होइन, योजना चाहियो। अथवा प्रश्न उठेपछि तत्कालै त्यसको गाम्भीर्यताबारे उसले चाहिँ महसुस गर्नु पर्यो र कार्यान्वयनमा जानु पर्यो।
हो हो हो,
त्यो पाटोमा चाहिँ सरकारका तर्फबाट भएका कमजोरी हामी अब कति सरकारका कमजोरी मात्रै भन्ने होइन, ग्यास व्यवसायीहरूले पनि यसैको फाइदा उठाइरहेका छन् नि। अब ग्यास व्यवसायीहरूलाई सरकारले कस्ता कारबाही गर्न सक्छ कानुन अनुसार?
निश्चय नै यो अत्यावश्यक सेवामा यदि भनौँ न हडताल भयो होइन, आन्दोलन आदि इत्यादि भयो भनेदेखि चाहिँ जसले चाहिँ बजारमै एउटा प्रभाव पार्न सक्छ भन्ने भयो भने 3 वर्षसम्म सजाय हुन सक्छ। हेर्नुहोस् है, होइन, एउटा त्यो भयो, जेलसम्म जान सक्ने अवस्था रहन्छ।
यहाँ त हामी 28 गतेदेखि बन्द गर्छौँ भने नि, त्यति बेलैदेखि नागरिकले चाहिँ दुईटा सिलिन्डर खाली छ भने त्यो दुईटा भरेर राख्न थाल्यो होइन।
हो, त्यसको
कृत्रिम अभावको कारण त यो हो नि होइन।
हो,
उनीहरूले हल्ला चलाए, त्यो हल्ला चलाउँदाखेरि पहिला सरकारलाई गएर माग राख्नु पर्थ्यो, माग राखिसकेपछि अब हामी हल्ला चलाउँछौँ भनेर पनि अनुमति माग्नु पर्थ्यो नि होइन। अत्यावश्यक कानुनले त त्यही भन्छ नि होइन।
त्यही हो त्यही हो त्यही हो त्यही हो।
तर उनीहरूले पहिला के गरे, विज्ञप्ति जारी गरेर हल्ला गरे। हल्ला गरिसकेपछि त्यसबाट हुने फाइदाहरू लिइसक्यो अहिलेसम्म पनि।
बजारलाई प्रभाव पार्ने गरी कसैले पनि केही काम गर्छ भनेदेखि चाहिँ त्यो दफा 7, खास गरी उपभोक्ता संरक्षण ऐनसँग सम्बन्धित त्यो दफा 7, त्यसको प्रतिकूल यदि कसैले काम गर्छ भने उसलाई 3 वर्षसम्म के हुनसक्छ, कैद हुनसक्छ। हेर्नुहोस्, बकाइदा कैद हुन्छ। हामीले के गर्नु पर्यो भन्दा यो व्यक्तिले यो गरेका कारणले गर्दाखेरि चाहिँ बकाइदा जारी दर्ता गर्न सक्छौँ त्यो संसार। यो सरकारवादी हुने मुद्दा हो। सरकार आफैले पनि अथवा कुनै पनि प्रहरी कार्यालय आफैले पनि के गर्न सक्छ, सोमोटो रूपमा नि यसलाई प्रहरी प्रतिवेदन अगाडि बढाउन सक्छ। होइन भने कुनै पनि नागरिकले यो अमुक कम्पनीले अथवा यो ग्यास कम्पनी अथवा भनौँ यो छ नि महासङ्घ जे भन्छौँ हामी, त्यो महासङ्घको यो कारणले गर्दा बजार यस्तो भयो, त्यस कारण चाहिँ कारवाही गरी पाऊँ भनेर उजुरी हाल्नुपर्छ जस्तो लाग्छ मलाई, किनकि सरकारवादी मुद्दा हो। या त प्रहरी प्रतिवेदन जानु पर्यो या कसैले उजुरी हाल्नु पर्यो, त्यसमा अनि कारवाही हुने व्यवस्था चाहिँ छ।
होइन, यहाँ त प्रहरी आफै क्रियाशील भएर यो कानुन उल्लङ्घन भयो भनेर थुनेर म्याद थपेर मुद्दा चलाउन सक्छ नि, होइन?
सक्छ सक्छ। प्रहरी प्रतिवेदन भनेकै त्यही त हो। प्रहरी प्रतिवेदनलाई पनि जारीको रूपमा लिन्छ।
लिइन्छ
यहाँलाई म के प्रश्न पारौँ भने यो मुद्दा सरकारवादी मुद्दा हो, सरकारवादी मुद्दा हो।
हो।
यसले गर्दा यदि साँच्चीकै सरकार अलिकति कडा हुने भयो, कठोर हुने भयो र साँच्चीकै ऊ देश र भनौँ नागरिकको हककोमा काम गर्छु भन्छ भनेदेखि चाहिँ यो जुन ऐनको हामी कुरा गरिरहेको छौँ त्यो ऐन निर्मम रूपमा कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन गरियो भनेदेखि स्वतः नै के हुन्छ भन्दा यो नियन्त्रणमा आउँछ है। अहिलेसम्म त कहिले तपाईँले हेर्नु भएको छ, अहिलेसम्म यो व्यक्तिलाई यो उद्योगीलाई यो व्यापारीलाई कालोबजारी गरे बापत, सुदखोरी गरे बापत अथवा बजारमा यस्तो खालको उ गरे बापत सजाय भएको छ भन्ने हेर्नु भएको छ? छैन नि। यदा
होइन, वाणिज्य विभागले अनुगमन गर्छ, अनुगमन गरेर आएर मुद्दा चलाउँछ। मुद्दा चलाएका पनि 99.9 भनौँ न, एक दुई होला छिटपुट हामीले कारबाही भोगेका, नभए प्रायले छुट पाएको छ।
किन त त्यस्तो, किन त्यस्तो? म यहाँ थोरै निवेदन गरौँ,
हो, यहाँनिर चाहिँ कानुनमा कमी कमजोरी भयो अनि न्याय निरूपण गर्ने कुरा र कारबाही चलाउने निकाय चाहिँ एउटै भएन। त्यस्ता खालको गुनासो चाहिँ वाणिज्य उपभोक्ता हित संरक्षण विभागले त्यस्ता खालको गुनासो गर्ने गरेको छ।
होइन त्यस्तो हुँदैन। हेर्नुहोस्, हुन्छ के भन्दा यदि एउटै व्यक्तिले अनुसन्धान गर्ने र उसैले नै कारवाही गर्ने, उसैले फैसला गर्ने भन्ने खालको कुरो यदि हुन्छ भनेदेखि त्यो चाहिँ फेरि अर्को टर्नीतिर जान्छौँ कि हामी अर्को दुर्घटनातिर जान्छौँ। त्यो त हुनै हुँदैन। हुनु पर्यो के हो भन्दा जुन अहिले हामीले भन्दैछौँ छानबिन गर्न पाउने अख्तियारवाला जो छ उसले के गर्नु पर्यो भन्दा कुनै पनि मोल मोलाहिजा नगरिकन के गर्नु पर्यो भन्दा अनुसन्धान गर्नु पर्यो नि त। अनुसन्धान गर्दाखेरि आउने जति पनि प्रमाणहरू छन् त्यसमा मोल मोलाहिजा गर्नु भएन नि त। मलाई पैसा दिस् भनेदेखि म यो त्यहाँ पेस गर्दिनँ, होइन भने पेस गर्छु भन्ने खालको त मोल मोलाहिजा हुनु भएन नि, होइन?
अथवा पेश गर्दै गर्दाखेरि पनि यी प्रमाण लुकाएर कमजोर बनाउँछु मुद्दालाई, होइन?
हो हो हो, यो मुद्दा कमजोर नपार्ने, साँच्चीकै म प्रतिबद्ध छु भन्ने हिसाबले आउँछ।
होइन, उनीहरूले गरेको गुनासो चाहिँ
यो अनुगमन चाहिँ के देख्छु म भन्दा चाहिँ अनुगमन चाहिँ व्यापारीबाट पैसा असुल गर्ने एउटा माध्यम बनेको छ, त्यस कारणले पनि यो कारवाही भएको छैन है। हेर्नुहोस्,
होइन, मूल कुरा चाहिँ अनुगमनकर्ताले चाहिँ कमजोरी भेट्छ नि, त्यो भेटेको कमजोरी उसले एउटा रिपोर्ट तयार पार्ने हो।
लुकाइदिए बापत
त्यसपछि सरकारी अधिक वकिलले मुद्दा दायर गर्नु पर्यो, होइन?
हो
अनि त्यो सरकारी वकिल र त्यो निकाय चाहिँ फरक हुन् भन्ने भावना छ, होइन?
होइन सरकार
अनि त्यो मुद्दा दायर गर्दा नै कमजोर हुन्छ र कारबाही हुनुपर्ने कालोबजारी गर्ने व्यक्ति चाहिँ छुट पाउँछ,
होइन। यस्तो यसलाई यो रूपमा बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सरकारवादी मुद्दा भन्ने बित्तिकै के हुन्छ, त्यसो त प्रहरीलाई नै अब अदालतको काम दिए भयो नि। त्यसो त जस्तै अहिले भन्दै गर्दाखेरि चाहिँ अरू मुद्दामा हेरौँ न, सरकारवादी मुद्दामा के हुन्छ, प्रहरीले कुनै मुद्दा प्रहरीले अनुसन्धान गर्छ, सरकारी वकिललाई पठाउँछ र त्यसपछि अदालतमा जान्छ।
पठाउँछ,
जस्तै वन निकुञ्जको हेरौँ, त्यहाँको वार्डनले के गर्छ, अनुसन्धान गर्छ, एक वर्षभन्दा कमको छ भने ऊ आफै निर्णय गर्छ, होइन भने सरकारी वकिल मार्फत फेरि अदालत पठाउँछ।
अदालत पठाउँछ।
ठ्याक्कै अब यही हाम्रो उपभोक्ताकै कुरा गरौँ, एउटा निकाय छ जसले के गर्छ, अनुसन्धान गर्छ, सरकारी वकिल मार्फत अदालतमा पठाउँछ, यो हो नि त। त्यसकारण यो समस्यै होइन। समस्या के हो, एक अनुगमन गर्ने बेला साँच्चीकै त्यो बदमासी हो कि होइन, या के गरिन्छ भने तर्साएर पैसा लिइन्छ, या के गरिन्छ साँच्चीकै यदि हो भने पनि के हुन्छ, जुन सबुत फेला पर्छ नि दसी, त्यसमा बार्गेनिङ गरिन्छ, मुद्दा कमजोर पारिन्छ, त्यहाँ पुग्ने ठाउँसम्म पुग्दैन। यो यी यावत कारणले गर्दा के हुन्छ भने यो एउटा कमाई खाने भाँडो हो कि भन्ने खालको छ है सर। म अब यो एकदम अलिक कडा भयो जस्तो लाग्छ भन्न यसरी भन्दाखेरि, तर बकायदा किन यो फेलियर भइरहेछ, जति पनि उपभोक्तासँग सम्बन्धित मुद्दाहरू, यो सुदखोरसँग कालाबजारीसँग सम्बन्धित मुद्दाहरू किन हारिरहेको छ भन्ने खालको यो पछाडिको चाहिँ मैले देखेको के छ भन्दा चाहिँ जुन कडाइका साथ मुद्दा आउनुपर्थ्यो नि, जुन स्ट्रङपन सहितको मुद्दा आउनुपर्थ्यो नि, त्यो आउँदैन। जब प्रमाण कम हुन्छ भन्ने बित्तिकै त अदालतले जित्दै जित्दैन, अनि जितेपछि नजितेपछि अनि हामी के भन्छौँ, हामीले त यस्तो काम गरेका थियौँ, त्यसपछि के भयो, त्यहाँ मुद्दा हारियो भन्छ, नम्बर एक। नम्बर दुई, त्यो अनुसन्धान गर्ने ठाउँमा त्यो जुन सबुत सङ्कलनदेखि लिएर जुन चाहिने हो नि मुद्दालाई, त्यो कुन हदसम्मको ट्रेन्ड म्यान पावर त्यहाँ छ या छैन, त्यो हुँदाखेरि र नहुँदाखेरि पनि त्यसले धेरै फरक पार्दो रहेछ।
होइन, यो हामीले गर्ने सैद्धान्तिक कुरा चाहिँ यस्तो छ, होइन? तर वास्तविकता चाहिँ कस्तो छ भनेदेखि वाणिज्य विभाग, आपूर्ति विभाग, व्यवस्थापन विभागले चाहिँ व्यवसायीहरूसँग तपाईँले आयात गरिसकेको सामान थन्क्याउने ठाउँ तपाईँको गोडाउन चाहिँ कहाँ कहाँ छ भनेर सोद्धाखेरि उनीहरूले हामीलाई जानकारी दिएनन्, हामीले थाहा पाउन सकेनौँ।
त्यो जतिको निरीह के हुन्छ भन्नुहोस् त?
त्योभन्दा त्यस्तो निरीह संयन्त्रबाट यो स्तरको कानुन कार्यान्वयन गर्ने कुरा, राज्यको उपस्थिति देखाउने कुरा सम्भव छ?
हो, यिनीहरू नै भनेको यदि जस्तो यदि कर्मचारी ट्रेन कर्मचारी छैनन् भने राख्नु पऱ्यो नि त राज्यले त, त्यसमा कसले रोकेको छ र नि?
होइन, ट्रेन कर्मचारी होइन, एउटा व्यवसाय सञ्चालन गर्दै गर्दा उसले गोदाम कहाँ राख्ने, बिक्री केन्द्रहरू कहाँ कहाँ हुने भन्ने कुरा खुलाउनु पर्दैन भनेदेखि उसले जे पनि गर्न सक्छ।
गर्छ गर्छ।
भनेको कानुन कार्यान्वयन त त्यहाँबाट सुरु गर्नु पर्यो नि त।
यो
उसले त्योभन्दा बाहिर राखेको छ भने बाहिर राखेको पनि उसले व्यवहारिक रूपमा हेरिदिने एउटा पाटो होला, नत्र भने कानुनी रूपमा यो कमजोरी भयो भनेर कारवाही गर्ने क्षमता त चाहियो नि।
निश्चय नै। मैले एउटा के निवेदन गरौँ भने
जस्तो अहिले ग्यासको सन्दर्भमा आउँ होइन, ग्यास उद्योगीहरूले उद्योगमा कति ग्यास राख्छन्, त्यसपछि डिस्ट्रिब्युटर भनेर देखिने ठाउँमा कति ग्यास राख्छन् र उनीहरूले देखिँदै नदेखिने ठाउँमा कति ग्यास राख्छन्, त्यसको खोजी गर्न पनि राज्य सक्दैन भने र उनीहरूले घोषणा गर्दैकै दिनदेखि कृत्रिम अभाव हुन्छ भने अनि राज्य कहाँ छ?
अनिवार्य हुनसक्छ। यो यस्तो छ सर, मैले यहाँलाई के निवेदन गरौँ भने कानुन भनौँ, संविधान भनौँ, यो कोरा कागज हो। हेर्नुहोस्, यसलाई लागू गर्ने को हो भन्दा एउटा सिस्टमले हो, प्रणाली हो। प्रणाली पनि अन्तिममा चलाउने कसले भन्दा व्यक्तिले हो। हेर्नुहोस्, अन्तिममा आएर ठोकिन्छ व्यक्ति। व्यक्ति जसले त्यो प्रणाली, त्यो सिस्टम, जो कानुन लागू गर्ने हो, त्यो व्यक्ति कति इमान्दारिताका साथ त्यो लागू गर्न लागि परेको छ भन्ने कुरो प्रधान हुन्छ। र त्यसमा अलिकति पनि उसले मोल मोलाइजा गर्यो भने त्यसले लागू गर्न सक्दैन।
सक्दैन।
कारण त्यही हो, नत्र राज्यले चाहँदाखेरि
होइन, जस्तो सिस्टमभित्र रहेको व्यक्ति, एउटा व्यक्ति सर्वेसर्वा कुनै पनि व्यक्ति हुँदैन।
हुँदैन
प्रधानमन्त्रीले चाह्यो भने पनि उसका सूचनाहरू लिक हुन्छन्।
हो। अब एउटा छ नि,
एउटा सबैभन्दा सामान्य अनुगमनमा जाने अथवा त्यो ठाउँसँग एउटा रिसिप्ट काट्ने मात्रै तहको, तल्लो तहको व्यक्ति संलग्न भयो भने त ऊ झन् कारबाहीमा परिहाल्छ होइन। यो त सङ्गठित रूपमा चाहिँ भइरहेको कामको परिणाम हो जस्तो देखिन्छ नि होइन, मोलमलाइजा भनेको चाहिँ।
निश्चय नै मैले अब यद्यपि अलिकति थोरै प्रसङ्ग होला, म तर निवेदन गरौँ, हाम्रो छिमेकी मुलुकमा यस्तो भर्खरै रिसेन्टली एउटा यस्तो खतरनाक एउटा एक्सन लियो, त्यसमा जम्मा 5 जना व्यक्तिलाई भन्दा बढीलाई थाहा रहन्छ। मैले निवेदन गरौँ भनेपछि नेपाल सरकारले पनि त्यो गर्न सक्ने, चाहन नसक्ने त होइन नि।
जस्तो
कुनै एउटा भनौँ न, जस्तै भारत र पाकिस्तानको बिचमा जुन एउटा एक खालको असहमति भयो, जुन भनौँ न एक खालको तनाव भयो, त्यो तनाव हुँदाखेरि लिएको एक्सन जम्मा 5 जना व्यक्तिलाई भन्दा बढीलाई थाहा रहन्छ नि इन्डियाको साइडमा, जुन पेपरमा पनि आयो। मैले भन्न खोजेको त्यो हदसम्म राख्न सकिँदो रहेछ नि चाहँदाखेरि चाहिँ। त्यस्तो काम नेपालले पनि चाह्यो भने म एउटा कुनै एक्सन गर्न गइरहेको छु भने म यसलाई गोप्य राख्छु भनेर, चाहे त्यो सरकारको लेभलमा होस्, चाहे विभागको लेभलमा होस्, चाहे या अनुगमनमा जाने लेभलमा होस्, त्यो हुन नसक्ने भन्ने चाहिँ होइन।
होइन, अहिले त वाणिज्य विभागले काहीँ अनुगमनमा जाने भयो भने पनि पहिला थाहा हुने होइन, पहिला हामी आउँदैछौँ त्यहाँ भनेर जानकारी दिएर त्यसपछि जान्छ।
तैँले थाहा हुन्छ, खबर गरेर मात्रै। अनि त्यस्तो भएपछि के हुन्छ, अनि के भेट्नुहुन्छ तपाईँले भन्नुहोस् त? त्यसपछि जब तपाईँ अनुगमन गर्न त्यसरी जाँदै हुनुहुन्छ भने तपाईँले के अनुगमन गर्नुहुन्छ, त्यसबाट आउने परिणाम के हुन्छ
त्यहाँ जे रेडिमेड बनाएर देखाइदिएको छ त्यही देखिन्छ, अनि अनुगमन के गर्ने?
अनि त्यसले के कारवाही गर्ने, अनि के उपभोक्ताको अधिकारको कुरा गर्ने? त्यस कारणले गर्दा तपाईँ साँच्चीकै गलत काम थाहा पाउन सक्नुहुन्छ भने त्यो सरप्राइज हुनुपर्छ, सरप्राइज भिजिट हुनुपर्छ र सरप्राइजको सूचना जुन आउँछ त्यो सूचना गोप्य राख्नुपर्छ र गर्न लागेको एक्सन के गरिनु पर्यो, लुकाउनु पर्यो, थाहा हुनु भएन को कसलाई। अब निरीक्षकलाई चाहिने होला, खटेर जाने 2 या 3 होला, यहाँसम्म कि ड्राइभरलाई समेत थाहा हुनु हुँदैन, किनकि सबभन्दा धेरै सूचना लिक हुने भनेको चाहिँ गाडीबाट हुँदो रहेछ। हेर्नुहोस्,
तल्लो तहको बाट
अब यता कता तल तल मात्रै यसरी दोष लगाउँ, उपल्लो तलबाट पनि भएको छन्।
होइन, उपल्लो तहले सिधै कमिसनका लागि गर्छ, तल्लो तहले सामान्य सम्बन्धको लागि पनि उसले गरिदिरहेको हुन्छ होइन।
हो, त्यो चाहिँ हो। यो जुन सूचना प्रवाह छ त्यसले के गरेको छ भन्दा उपभोक्ताको जुन अधिकारलाई डाइरेक्ट प्रत्यक्ष रूपमा जुन प्रभाव पारेको छ नि, त्यो खतरनाक हो कि। जस्तै यहाँले भनेको जस्तो
अब एउटा अपेक्षा गर्न सक्छौँ हामी कि मानवाधिकारको सवाल, यो नागरिक समाजको सवाल चाहिँ यी उपभोक्ताहरूको अधिकार चाहिँ प्राथमिक रूपमा आउनुपर्छ, उपभोक्ता मानिसको जीवन कुन तहको हुनुपर्छ भन्ने विषयमा पनि पुग्लान्?
होइन, निश्चय नै पुग्छ। आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार प्राथमिकतामा आउने बित्तिकै त स्वतः रूपमा आइहाल्यो नि यो। फेरि पनि आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार भन्ने बित्तिकै के पर्यो, शिक्षा, स्वास्थ्य, रोजगारदेखि लिएर दैनिक उपयोगिता सामग्रीहरूदेखि लिएर ती खालको कुराहरू पर्छन्। यो जब प्राथमिकतामा आउँछ, जस्तै अहिले हामी आर्थिक सामाजिक,
होइन, प्राथमिक अधिकार त घाँस मास कपास नै हो होइन, त्यसपछि शिक्षा स्वास्थ्य सुरक्षाको कुरा त्यसपछि आउँछ। जब घाँस मास कपास भएर बाँच्नै सक्दैन भनेदेखि त होइन, त्यसपछि त्यो शिक्षा लिने कुरा, स्वस्थ भए हुने कुरा सेकेन्डरी हुन्छ फेरि होइन।
मैले यी जोड्न खोजेँ, खास गरी चाहिँ मैले जोड्न खोजेको कुरा के हो भन्दा, जस्तै अहिले नेपाल सरकारको प्राथमिकता पनि कस्तो आर्थिक उन्नतितिर लाग्दै गर्दाखेरि उसले अब जुन वैयक्तिक स्वतन्त्रताका कुराहरू त्यसलाई अलि अलि प्राथमिकतामा नराखेर अर्कोलाई चाहिँ राख्न खोजेको हो कि भन्ने छ नि। अब के अपेक्षा गर्न सकिन्छ भन्दा यो भयो भनेदेखि चाहिँ तपाईँ हामीले अहिले छलफल गर्दै गरेको जस्तो यी खालका अधिकारका कुराहरू, उपभोक्ता अधिकारका कुराहरू आउलान् कि भन्ने अपेक्षा चाहिँ गर्न सकिन्छ। किनकि आर्थिक समृद्धिको कुरा गर्न त उद्योग चाहियो होइन, उद्योगबाट रोजगारीका कुराहरू चाहिए, रोजगारी हुने बित्तिकै श्रम र उसको सम्बन्धको कुराहरू असल हुनु पर्यो, अनि बजारका कुराहरू आउलान्। यो कुरामा जब प्राथमिकता पर्छ राज्यको भन्ने बित्तिकै त के हुन्छ भन्दा हामीले अहिले चर्चा गरेका विषयहरू एउटा सत्मार्गमा हिँड्नै पर्छ, हिँडेन भने त्यो त कुनै पनि आधारमा यो जुन समृद्धिका कुरा गर्छौँ नि आर्थिक, त्यो हुनै सक्दैन। त्यसले गर्दा यो सिफ्ट चाहिँ भइरहेको छ, अधिकार सिफ्ट भइरहेको छ र हामीले तपाईँहरूले चर्चा गरेकै जस्तो यो यसरी छाडा त हुँदै हुँदैन। हेर्नुहोस्, यो एक हुनु हुँदैन, दोस्रो यो धेरै लामो समयसम्म भयो भने यसले फेरि के गर्छ, एक खालको भनौँ न चरम असन्तुष्टि ल्याउँछ नागरिकहरूमा।
होइन, चरम असन्तुष्टि ल्याउँछ, समस्या ल्याउँछ, यो विषय सबैलाई थाहा छ। तर के कारणले हो यो कुरा हुन सकिरहेको छैन, चिन्ताको विषय यति नै हो। यो चिन्ता मुक्त हुने स्थिति बनोस्। तपाईँ अधिकारकर्मीको रूपमा एउटा वकालत गरिराख्ने पेसाको हिसाबले पनि पब्लिकका विषयहरूमा पनि हात हालिदिनुहोस्।
निश्चय नै, निश्चय नै।
तपाईँलाई धेरै धेरै धन्यवाद समय र विचारका लागि।
धन्यवाद।
दर्शकवृन्द धन्यवाद, तपाईँलाई पनि यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।